है। जुनाज फिटनेसमा अलिकति हाम्रो केक खाइँदैछ। लभली बनाउँछ। ह्यान्डसम र क्युटको कम्बिनेसन अरे यो भाइ चाहिँ। अब मन्नुले भनेको हो पनि है। ल एड्याक विशाल दाइ, कमन।
Okay. Thank you भाइ।
भाइ, यो केक सकेपछि तलकोहरू चाहिँ मलाई देऊ ल।
यो चाहिँ ट्राई गर्नु तपाईँले के हुन्छ यो केकमा चाहिँ? यसमा बटर।
यसलाई नुन हुन्छ, थोरै चिनी हुन्छ। ल है, आजको रात चाहिँ के साह्रो पानी परेको हो यो गड्याङ र गुडुङ। ठिकै छ, गाडी धुलो न धुलो भएको थियो, अब सफा हुन्छ। त्यही सँगै अब यहाँ चाहिँ अब हाम्रो भाइ खोइ अनुहारै देखेन यार। मेरो हाङ्गु भाइ आज हेन्ची भएर टक्क फलफुल काट्दैछ। फलफुल खाने हो अब, होइन?
फलफुल खाने हो।
यहाँ नुन पनि साइडमा टक्क लाएर एउटा, ए उल्टो उल्टो काटिदिने, दुईवटा, तिनवटा, चारवटा,
अनि चार हो। अनि पाँचवटा।
चारवटा, एउटा पाँचवटा। त्यो लास्टकोले चाहिँ म दाँत कोटाउँछु। Thank you
Salad ready भएको छ।
thank you. अब है तिमी पनि खानु ल। ओए, पानी परेर। भाइ।
हजुर।
Come on. कपाल मिलाउन यार, कस्तो तोर्पे देख्यो यार।
दाइ, नभन्नु न यार।
मनु।
दाइ, काट्नु है।
एट काट्दिनँ म।
जस्तो दियो त।
एट यस्तो के हो, अन्टरप्रेन्योर।
हजुर।
इन्टरप्रेन्योर।
के अरे?
अन्टरप्रेन्योर कि के भन्छ नि?
अन्टरप्रेन्योर टाइपको हो। त मलाई पनि भन्नै आउँदैन।
टाइपको होइन हो, रियल हो। मलाई पनि भन्न आउँदैन। अन्टरप्रेन्योर कि के भन्छ सबैजनाले यसो भनिदिनु यहाँनिर, हामी त खासै जान्दैन है।
व्यापारी हो।
व्यापारी, व्यवसायिक।
कस्तो पानी पर्दैन। सखा हामी भिज्दै बस्दिने हो आज।
ला, यो भिडियो यार पुरा।
उफ्रो भइहाल्यो मेरो।
भाइ, बिजनेस टक हो, बिजनेस टक हो। ए ओके।
ल, पानी परेको बेलामा घर जानु नपाएर पुरै अहिले जिमको भूत चढिरहेको छ यसलाई। कति भइसक्यो? 35, 36। ए जन्सिना।
कम अन भाइ।
61 केजी थियो यार, दाइले कति इजिली हान्नुभयो यार।
कति केजी अरे? 61, 61 केजी इजी हो।
ओए।
एकछिनमै फुलिन्छ।
बाइसेप फुला, झालक झिलिक गर्छ ठ्याक्क। 1, 2, 3। पक्कै यतिकै बसे, टाइमिङ मिल्छ कि झालक झिलिकको? यतिकै बसे, अलिक फुला न, बाइसेप फुला त अब यसरी।
आम्मा, के हो? बाहिर त बाटो त खोला जस्तो भएर।
ला, के हो? ड्रेन फुट्यो क्या हो? त्यही त यार। एनिवे यार।
ड्रेन फुट्यो?
होइन।
खोला चाहिँ बगेको होला। आज त पानी त वाल पऱ्यो त, बाटो पनि फोहोर भएछ, हावा हुन्डरी पनि चल्यो, पानी पनि पर्यो। म त घरमा पो पुरा चिन्ता लागिरहेछ, त्यो उयोहरू भइरहेछ नि त, कन्स्ट्रक्सनहरू भइरहेछ त्यहाँ पूर्णको उतापट्टि, त्यो कन्स्ट्रक्सनहरू चलिरहेछ अन्डरग्राउन्डवाला, अनि त्यसले गर्दाखेरि पानी परेर त्यहाँ भरियो होला, दुःख पाउने भयो यार बिचरा आएर फेरि त्यहाँनिर। अझै त्योभन्दा पनि हाम्रो टोइलेटदेखि सिधा त्यो टोइलेटको जिरो लाइनबाट त्यहाँनिर खनेको छ कि, अनि यो पानीले गर्दा भाँसिन्छ कि भन्ने डर पनि लाग्यो क्या मलाई। अनि आज चाहिँ गाडी चाहिँ यसो भित्र छिराउनुभन्दा बाहिरै राखिदिनु पऱ्यो भन्ने मेरो विचार धारणा भइरहेछ यार। मलाई त टेन्सन पो भयो त रे पानीले गर्दाखेरि। के गर्नु होला है यस्तो वेदरमा त यार। वेदर त दामी भएको नि यतिको त भन्नै पर्दाखेरि त, तर त्यो एउटा कन्स्ट्रक्सनको कुराले चाहिँ हल्का टेन्सन भइरहेछ। तर यो वेदर चाहिँ के गर्ने हो, गर्लफ्रेन्ड पनि छैन, रक्सी पनि खाइँदैन, चिया पनि खानु छोडियो, लाइफ त बोरिङ भयो त हौ यार। अब गएर घरमा यार डिप्स 100 पुसअप हानेर सुत्दिनु पऱ्यो यार। त्यही हो, अब वेदर चाहिँ दामी भयो तर भोलि पनि यत्तिकै, तर पानी चाहिँ नपर्नु, जस धुलोहरू सबै मऱ्यो नि त अहिले, पानी चाहिँ नपर्नु क्या भोलि, तर शीतल क्या। अब अहिले चाहिँ घरमा धरानमा चाहिँ के भइरहेछ भने पानी चाहिँ परेको छैन, तर धुम्म धुम्म भएको छ, तर हप्प क्या त्यो ह्युमिडवाला क्या, ह्युमिडिटी टाइप्सको भइरहेछ क्या। अनि हल्का शीतल भइदिएको अझै दामी एनर्जीहरू आउँथ्यो टाइप्सको खालको हल्का भइरहेछ मलाई चाहिँ। त्यही पनि एनिवे ठिक छ, म जस्तो ठाउँमा जन्मे पनि हुर्के पनि I love Dharan, Dharan मनपर्छ साह्रै। संसारको जुनसुकै कुनामा गए पनि, युएस नै गए पनि, अस्ट्रेलिया नै गए पनि, जापान कोरिया जहाँ गए पनि आफ्नै सानो घर याद आउँदो रहेछ यार है। म त पछि घर बनाएँ भने पनि त्यो अहिलेको घर चाहिँ नभत्काउनु पऱ्यो भन्ने मेरो चाहना क्या। बाउले एक एक पैसा जोडेर बनाएको होइन, भन्नै पऱ्यो त, घर बनाउनु त आवश्यक पनि छैन, त्यस्तो राम्रो घर छ है। त्यही पनि एनिवे एउटा घर चाहिँ जाओस् न, बनाइदिउँ न भन्ने खालको मलाई चाहिँ इच्छा जागिरहेछ। अब घर बनाउनु पऱ्यो भने त भोलि नै सुरु गर्दा पनि भइहाल्छ, तर हुन्छ नि त नाना थरी धेरै कुराहरू सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार। अलिकति दक्षिण फर्किएको छ है, गाह्रो। अब सुरु हुन आँटे। अब हुनु त अब गाउँमा बाटो चाहिँ आउनु पर्ने हो, किनभने कतिजनाले पैसा दिएको थिएन, त्यो पनि पूर्ण र म मिलेर चाहिँ सबै तिर्दिइसकेको हो। अब यहाँ एक दुईजना अझै को कोले दिएको छैन भन्ने कुरा सुनेको छ। अब त्यो पैसा आएपछि चाहिँ यो बाटो सुरु हुन्छ भन्ने छ। अब खोइ कहिले हो यार, सबैजनाले हाम्रै मुख ताकेर पनि कहाँ हुन्छ त यार गाउँठाउँमा यार। यसो सामाजिक काममा त अगाडि बढ्नुपर्ने हो सबैजना मिलेर। यो बाटो बनिहाले त ढुक्क हुन्थ्यो। अहिले यार बिचरा जति सफा गरे पनि, जति के अरे टेबल सेबल पुछे पनि एउटा बाइक सर र कुद्यो भने जस्तोको त्यस्तै हुन्छ। त्यस्तो अवस्था छ क्या अहिले चाहिँ। अनि रुगामार्गी लाग्ने, एकचोटि हाँच्यु गर्नु सुरु गरेपछि नभए पनि कम्तीमा 7 पल्ट हाँच्यु हुने त्यस्तो भइरहेछ क्या। बाटो बनिहाल्यो त राम्रो छ। यहाँ कन्स्ट्रक्सन भइरहेछ क्या, के भइरहेछ यहाँनिर चाहिँ? पानी परेर म त पुरा चिन्ता लाग्यो यार। गाडी चाहिँ कहाँ हालिदिउँ हो, भित्रै हालिदिउँ कि बाहिरै राखिदिउँ हौ यार, बाहिरै राखिदिउँ होला यार गाडी चाहिँ।
है आत्मरञ्जनमा अब यहाँ ब्लडी चाहिँ लाइभ बसिराख्नु भएको छ, यता चाहिँ बोलिरहेछ फोनमा, चिया हुँदैछ है।
दही अनि तिम्रो क्यारामल छ कि छैन?
तर चिनी चाहिँ साइड लगाइदिएछ
चिनी चाहिँ साइड, अझै साइड, अझै टाढो, अझै पर, अँ साबास, अँ त्यतातिर।
पर है। ल
यहाँ खगेन चाहिँ गर्लफ्रेन्डसँग बिजी छ, यता दाइ पनि बिजी हुनुहुन्छ है। म त कोसँग बोल्नु होला यार, तपाईँ
ए तिमीले 2x9 मगाउँदै
दाजु है हाम्रो
पनि अब लाइभमा बोल्नु हुँदैछ, म त कोसँग बोल्नु होला?
एक्लै बोल्दै बस्छु म चाहिँ। के छु, सन्चै छ? म सन्चै छु, तँलाई सन्चै छ? गाह्रो। उमिते पनि कहाँ छ कहाँ उडिरहेछ यार, निना पनि यार गाह्रो भइरहेछ मलाई।
ए हुन्छ, चाँडै आउनु न धरान।
निना गायब।
सबै लाइभ गएको अरे।
कफी यहाँ खाइसकेँ,
ए जे पाइदिए।
हो, यहाँ हेर त, कस्तो राम्रो देखिन्छ यार मेरो बहिनी यार।
दुई तिन कप खाइसकेँ कफी। मेरो थर्ड गेम हो राइस चोराएको। अब जिममा अब लाइभ के हुन्छ हौ?
अब यता पनि छ, अब सबै लाइभ। अब यता बहिनी र म मात्रै है। बहिनी कोसँग बोल्नु भन त, हामी त्यत्तिकै नबोली बसौँ ल हामी।
हजुरको आर्ट हेर्दै थिएँ दामी। औ काशी के भयो के भयो यार, राम्रो बनाउँछ जस्तो लागेको थियो।
म जसको निकालिरहेछ क्या यसले।
तँलाई कस्तो राम्रो देखिरहेको छु।
साइनो दिदीलाई हेरिदिउँ न अलि।
आयो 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 स्वस्तिका, विन विन राख राख, विन विन राख,
दिनु
यहाँ मुनि क्याफेमा छु।
Thank you.
अँ भरे।
राखौँ राखौँ, अँ
भाइ को कसलाई हौ?
ल ल, अहिले पाँचवटा भन्दैथ्यो।
पाँचवटा हौ।
अँ
खोइ हामीलाई बोला त।
राखौँ। तँ के खान्छस्?
हाम्रो होला।
रामेन खान्छस्?
तिमीले मागेको होइन?
अह, केही पनि खाँदिनँ म।
यही मेरै खा ल अलिकति।
ल ल।
हामीलाई बोला न। दामी छ त हौ।
Guys dig in, dig in, attack. बहिनीले पनि दुईटा चाहिँ राखिरहेछ है, दुईटा राखिरहेछ है बहिनीले। अँ त्यहाँनिर
ल
आक्रमण। रिबिल हानिदिउँ न ट्याटु लास्ट। अर्को। ओ my God, दामी दामी है।
नाकको नाक नाक।
अब यो पछि नाकको पनि हो यहाँनिर। अब यो पछि कसको पालो हो न? ब्लडी र खगेन जानु आँटेको छ क्या मसँग। तिमी पनि जानुपर्छ है, अनि बहिनी पनि जान्छ होइन? होइन ए कहाँ पाउँछ त्यसरी, पाउँदैन नि। अहिलेलाई चाहिँ म घर फर्किँदैछु। त्यहाँनिर अब रमाइलो भयो गफगाफ। अब बहिनी साइनुमा मेरो बहिनी हो, जति जिस्के उयो गरे पनि म त्यसलाई चाहिँ जिस्काएर राख्छु, मेरो बहिनी हो है। बहिनीसँग भेट भयो, जे होस् रमाइलो भयो त्यहाँनिर ओजीको भाइहरू। अनि म चाहिँ फर्किँदैछु, मलाई चाहिँ ओभर गुवायो है। ल see you in a bit guys. मालदरो मालदरो, एक ट्र्याक्टर, एक ट्र्याक्टर र एक ट्रक ल्याम्मै झरेको।
Like it's not safe, like
खोइ अँ खोइ एउटा खाइदिउँ त चुरोट।
मलाई बोलाउनु भएको आज के भयो के भयो यार।
ल जाऊ जाऊ जिम गर्नु।
के हो?
Daddy, daddy chill. Oh daddy, oh my God.
चटपटे खाएर आएर पाक्या दाइ अघि फिसिङमा चटपटे आलु निम्की पानीपुरी खाएर यसलाई हल्का अब
चटपटे खायो केटाहरू आज फेरि फिसिङ गएको अरे। अब पम्प गर, गएर पम्प गरिहाल्नु। पनिसमेन्ट तिम्रो 500 पुसअप जाऊ इमिडिएटली, इमिडिएटली।
ल भित्र हाल्छु है।
कुदिहाल कुदिहाल कुदिहाल। यहीँ हेर्नुहोस् न किन आइसकेको छ यहाँनिर है। चिकन ब्रेस्ट। जुली त चुलीमा छ त। जुली मै हेर घोप्टेको चारजना
कस्तो हात हेर न त्यहाँ, एक लाइन हो, एक लाइनकै हात हेर न त्यहाँ,
फटाहरू।
कस्तो एक लाइन बस्थेको क्या हेर न।
के हो भाइ खाएको चाहिँ?
आँखाको लोदिन गयो त केटा। पाहुना आएर चाहिँ म घरमा सिधै देख्छ सिकानेको। आँखाको ज्योति नै गयो झन्।
त्यहाँ लस्कर है, तिनीहरूलाई फेरि फरकै परेको छैन क्या, फरकै नपरेको।
उमेद के गेम हानेको?
बेहोरा त है सोल्टीको भन्दैछ नि, बेहोरा त है सोल्टीको भन्दैछ नि।
गेम हानेको उमेद
अँ दा।
अलिक छेउमा गएर क्या।
गाडी छुला। अझ केटाहरू कस्तो हानेको हेर, हात पुसी पुसी हान्दैछ।
एउटा निन्जा टेक्निक लाउनु भयो।
झन्डै उमित।
झन्डै खुट्टा गयो यार।
सरी भाइ।
ए उताबाट।
उताबाट अगाडिबाट हानिदिनु पर्यो।
अब बिचकोलाई तर असर परेको छैन नि भाइ।
अलिकति भएन कि, अलिकति ब्याक गएर क्या।
यतिकोमा गर न गर न गर न, हेट गर त सिधै आँखामा जान्छ। यो चाहिँ हो बा। गर न, हो मिलिक मिलिक गर क्या, हो त्यसले हो क्या डिस्टर्ब हुने। यो भाइ हो पर है, उमितको छेउमा बस्ने क्या अझै ए नालीमा जाला।
अलिक ब्याक। फरक नपरेको अरे।
होइन, उमितको छेउको बस्ने भाइलाई हेर न, केही डिस्टर्ब नभएको क्या।
हरकत हरकत।
ओए घोप्टेहरू।
अगाडि आयो लाइट बालो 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 लास्टमा नि।
होइन, कस्तो यार केटा, आम्मामा, केही फरक नपरेको क्या।
घोप्टो पर्दाखेरि फरक पर्दैन नि त, माथि हेऱ्यो भने चाहिँ फाँको फेरि।
घोप्टे कस्तो घोप्टे हो यार।
ए घोप्टो परेर त्यसरी खेल्ने त।
नवीन सर कोही हो हाम्रो यार ट्री हाउस यार।
होइन।
अलिकति बिजी छ हौ।
तेरिका यो यार, यो यसको गफ मात्रै रहेछ यार।
तपाईँ आइज न यहाँ, तपाईँ बसिराख्नु, तपाईँ बसिराख्नु। झरेँ म।
झरेको यो चलाउनु पर्छ,
अब सकिसक्यो त चलाउने। अघि अघि हामीले दाले।
यो चला, यो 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 खोइ सोल्टा, खोइ खोइ नवीन सर यो चलाउनु पर्छ क्या, यो
ए मलाई मारेर फेरि। ला गयो।
खोइ यो चलाउनु पर्छ क्या, यो यो यो।
म त मरेँ त।
ए मरेको
ए त यो म उयो एमएल खेलेको है साथीभाइहरू।
के गर्नु यार, अकेला भयो यार, अकेला भएर यहाँ गफ गर्नु आएको। ए कहाँ थाम्दैछस् ओए?
होइन, पेट छामेको, जिम गरेको, जिम गरेको पेट छामेको दा, गलत।
ओए छि ओए, पेट थामेको कहाँ, हात कहाँ पुग्दैछ?
पेट छामेकोमा हौ।
तँलाई फटा फटा।
यहाँ हेर्नु नि त, सन्चो नभएर सन्चो लगाएर बसिरहेको छु यार त।
ओहो यार हो र।
रुगाला सर्छ त म मदेखि रुगा सर्छ त।
जस मेरो भाइहरू चाहिँ यहाँनिर हल्का होइन
मोबाइल लेजेन्ड टाइप्सको।
साला
मरेको यो ढल्छ होला त केटाहरू।
साला गेम खेल्छस् तिमीहरू। अब निको हुन्छ क्या त्यो, सन्चो दल्नु पर्दैन, यही हो दबाई। अब जडीबुटी यहाँ के के खाएको छ यहाँ, चिकन ब्रेस्टहरू हल्का यो जडीबुटी है, फेरि ओभर हेल्दी खाने बानी छ कि।
अहिले त भित्र
नवीन सर आउनु त।
दिनु मलाई होइन, 10 लाखको घडेरी किन्छु, त्यो तल भित्र नबनाउने, बाटोकै छेउमा बनाउने। अनि 10 लाखमा चाहिँ घर बनाउँछु, 10 लाखमा घडेरी किन्छु,
ए अनि उतै बस्ने?
उतै बस्छु। अब कृषकहरू के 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 सब्जीहरू रोप्छु होइन।
ए छोराछोरीलाई छोडेर जाने है तपाईँ? छोराछोरी श्रीमती छोडेर जाने है तपाईँ, यस्तो निष्ठुरी?
छोराछोरीहरू सानो हुँदा पो कता के नि अब बा लड्छ कि बा चाहिँ नि कुलातमा फस्छ कि भन्ने हो। अब आफ्नो खुट्टामा उभिएपछि छोराछोरी पनि चाहिँ नि बाँचिहाल्छ नि आफै।
ए अब हामी चाहिँ बाबुआमाको लागि भनेर विदेश नगई नगई यहीँनिर बस्नुपर्ने, अनि तपाईँ चाहिँ चल्दिने पहाड एक्लै? यो त
म के सधैँको लागि जानु लाग्यो त, ओहोर दोहोर भइहाल्छ नि।
होइन, त्यसरी भयो भने त परिवारसँगै हुँदैन, गाह्रो हुन्छ, समस्या पर्ला।
यहाँ म बस्न सक्दिनँ क्या गर्मीमा।
एसी लगाइदिन्छु नि त म,
भयो, तेरो एसीको चाहिँ बिल कसले तिर्छ?
मै तिर्छु त नि, मैले नै तिरेको छुइनँ अहिलेसम्म।
भयो, अब एउटा पित्र घर त बनाउनु पर्ने हुन्छ नि जसो
गाह्रो, राईहरूको चाहिँ यही गाह्रो छ क्या, राई लिम्बू हाम्रो किराँतीहरूको चाहिँ यही गाह्रो छ क्या, चुलाको अलिक
माथि अब चुला घर एउटा त बनाउनु पर्यो। चुला घर मात्रै बनाएर कहाँ भयो त नि? नल त इष्टमित्र आउँदा बस्ने ठाउँ चाहियो यता यता होइन।
बिजनेस पनि उतै गर्ने भनेपछि,
अब काकाहरूको सँगै चुला छ होइन, एकै ठाउँ।
बिजनेस पनि गर्ने भनेपछि
बिजनेस त गर्ने त अनि अब त्यहाँ माथि इलेक्ट्रिक बिजनेस गर्ने हो क्या, होलसेल लाने हो यहाँबाट बिजुलीको सामानहरू, अनि बेच्ने, मगा पराउने, वायरिङ पनि गर्नु पौडिने हो क्या। जसो पनि सकिन्छ त आफ्नो बाँच्ने बेला आफै गर्नुपर्ने, छोराछोरीको चाहिँ भरोसामा हुन्छ, सकुन्जेलसम्म आफै बाँच्ने हो।
ए विश्वासै छैन।
सकिएन भने चाहिँ छोराछोरीले अहिले है भन्ने हो क्या।
ए एक्लै बस्ने?
अब बुढेसकाल भए सबैले छोड्नु थाल्यो मलाई।
ठिकै छ त, उतापट्टि पनि घर छ, यता पनि घर छ, पाल्लो गर्दै बस्नु, पाल्लो गर्दै बस्नु, यता आधी रात सुत्नु,
खास छोड्ने त यता छ होइन।
ए जे पायो त्यही नभन्नु, नाइफ बोकिरहेको छ हौ ममले।
आधी रात यता सुत्नु, निन्द्रा लागेन भने उठेर गएर तल गएर सुत्नु। म त माथि नै गएर बस्ने हो। आधी गर्मी महिनामा उता बस्छु, जाडो महिनामा यता झर्छु।
कस्तो निष्ठुरी हौ तपाईँ त।
कहाँ निष्ठुरी हो?
एक्कासी छोराछोरीको मायै लाग्दैन।
ल ल केही छैन।
अनि त्यहाँदेखि प्रोसेस गर्छु।
3-4 महिनापछि पहाडको भिजा प्रोसेस गर्ने। ल डिल गरौँ न त। ल ल ल डिल।
पहिला कुरो त अनि पहिला कुरो त त्यहाँनिर अब
भात खाने सिरिया
के हो हाम्रो नाच्दिनँ।
भात खाइदिउँ न।
थोरै भएछ।
ल धेरै खानु हुँदैन।
ल जहिले मलाई हाँस गर्छ।
त्यस्तै हो, भात खाँदाखेरि झन्डै नि हाँस्नै गर्छ। मेरी नाति
राख्ने भयो दाजु,
मनु
आधा राखिन्छ होइन।
भयो भयो नुन चाहिँ पाऊँ न है।
एकदमै अब धेरै मान्छे धेरै आएको
खै लागेन नुन।
होइन खुर्सानीमा क्या
तर यो निस्किने बाटो कताबाट है?
ए त्यो पिरो खानुपर्ने कता नुन।
यता खलमको भरे खलममा
भन्दैछ क्या हो।
म त साँच्चीकै यति नै हो होइन होला, दाइले चेक गरेको होला, मलाई चेक गरेको होला।
यति नै हो, यति नै हो।
साँच्चीकै यति नै हो, यति नै त लडाउँछु होला हौ त म।
ए भाइ नगर्नु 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 भाइ नगर्नु
यति नै हो त साँच्ची।
ए होइन छोडिदेऊ लु।
भाइ भाइ नगर्नु नगर्नु, प्लिज नगर्नु, हात जान्छ प्लिज।
सुमित सुमित नसक्ने रहेछ हौ।
यति नै हो भने त हान्छु त, यति नै हो, यति नै हो भने चाहिँ हान्छु म, यति नै हो भने चाहिँ हान्छु दाइलाई।
ए हान्ने रहेछ भाइ, भाइ विक भइसकेछ यार। अँ हान्ने रहेछ। ल उसलाई जितेर देखा नि त। ल ल उसलाई जितेर देखा त लु।
होइन चेलीलाई त
अँ ल यो मेरो भतिज चाहिँ आज जाँदैछ, एउटा सरप्राइज छ केटालाई। भतिज भयो
हजुर भयो।
आऊ त।
जुत्तासँगै
अँ यो पढ सुरुमा।
के हो यो? ताप्लेजुङ 8 राई के हो? पक्नै
नेपाली भाइ पनि म जस्तो कि
इङ्ग्लिसमा भएको भए सजिलो हुन्थ्यो। 8 राई फुलबारी ज्वेलरी। अनि के हो यो? कसको नाममा यो? ईश्वर राई, धरान 16 16 होइन यो?
भाइ दाइ म भन्दा आएको रहेछ।
ईश्वर राई स्टिक दाई होला त।
स्टिभ राई हो बरे। के हो यो? डक्टरको जस्तो छ त हौ ह्यान्डराइटिङ यो। के हो भन्नु त?
मारवाडी। ल भतिजलाई पढ्नु दिनु गल्ती गरेछु है।
मैले बुझेँ बुझेँ भनौँ न।
अँ है भतिजले चाहिँ एकदम मन पराएको थियो यस्तो मेरो जस्तै, अनि भतिजलाई चाहिँ मैले ल्याइदिएको छु है।
इङ्ग्लिसमा हुनुपर्ने बिल पनि आउँदा।
होइन भतिजलाई ल्याइदिएको छु यो दुईवटा। तिमी पढ्ने मान्छे मेरो जस्तो ठुलो खालको नलगाऊ, सानो चिटिक्कवाला लगाऊ, राम्रो हुन्छ।
ए ल ल हुन्छ।
अब यस्तो यसलाई चाहिँ मारवाडी भन्छ, यस्तो खालको छ है।
ओके।
एक सेट चाँदीको छ। भतिजलाई चाहिँ मायाको चिनो भयो। त्यो बिल पनि राख है, खोल्यो त बिल।
ए ल
यस्तो गर्ने, बिल यहाँभित्र खाँद्ने। बाउले कराउँदैन नि कुण्डल लाउँदा?
कहाँ कराउनु?
करायो भने मलाई भन ल, म कराइदिन्छु फेरि बाउलाई।
ल ल हुन्छ ल।
नअट्ने नअट्ने पो रहेछ यहाँ त।
बिल यहीँ गोजीमै हाल्छु नि।
हो च्याट्ट
ए बिल पनि राख्नु र अनि।
बिल चाहिन्छ नि, पछि पछि चाहिन्छ नि, केही ओह्रो बिग्रो ओह्रो भने बनाउनु, फेरि अर्कै बनाउनु मन लाग्यो भने बिल माग्छ।
ए
यो चाहिँ भतिजलाई कागजको तर्फबाट दुईवटा लाउनु चाहिँ साह्रो हुन्छ, मम्मीलाई लाई माग्नु।
धन्यवाद काका।
रेडी हो तिमी?
हो मेरो जस्तो
खोइ तिम्रो गिटार? यहाँ चाहिँ गिटार। यो चाहिँ है मैले भतिजलाई गिभअवे हानिदिएको।
एउटा फोटो खिच्छु नि तपाईँसँग म यो दिएको।
यो मुटु हो एउटा होइन।
यो के भन्छ पिकअप चाहिँ कतिवटा छ अरे यसको?
दुईवटा छ, मकर पिकअप भन्छ दुईवटा होइन।
दुईवटा। ए बिर्सिजान्छ जहिले।
बुझ्यौ? यसरी तार मिलाउने यसरी हो।
यसको साँच्ची मैले त्यही नबुझेको, यो नटबाट कस्ने हो कि कहाँबाट कस्ने हो भनेको क्या?
ए यहाँ यो छ त घुमाउने, यो कसले?
ए ए हातले नै घुम्छ?
अँ हातले घुमाउनु छ, यहाँ म्याग्नेट छ, यो ए निकाल्ने, यहाँ हाल्ने अनि घुमाउने, अनि फेरि जस्तोको जस्तै राख्ने यहाँनिर
म चाहिँ हजुर। ए भित्र छिर्छ होला।
यसरी राख्ने, बुझ्यौ?
ए बुझेँ बुझेँ बुझेँ।
ल फोटो खिच्ने अरे, के खिच्छौ फोटो पनि?
अँ एउटा खिच्नु नखिच्नु र
अँ नखिच, यत्तिकै भइहाल्छ त नि, भइहाल्छ।
ल पर्ने नि
मेरो भतिजलाई फलो किन, भतिजलाई मेरो आइडी पासवर्डै दिन्छु नि।
त्यति साह्रो त दिनु पर्दैन।
ए हो लु लग तिम्रो सम्पत्ति, खोइ तिम्रो जिन्सको ज्याकेट
यहाँ छ।
हिँड, म पुऱ्याइदिन्छु है।
ओके
आफ्नो गिटार आफै बोक्नुपर्छ होइन?
हो खै बोजू कहाँ हुनुहुन्छ?
अँ बोजू खोइ त बिस्तारै एम्प किन्ने, पेडल किन्ने बिस्तारै है। अनि केही पऱ्यो, केही कन्फ्युजन भयो भने अँ काका के हो कसरी हो भनेर मलाई सोध,
बोजू हुन्छ होला भित्रमा,
म सिकाइदिन्छु। भित्र गएर बाजे बोजू को को हो बिदा मागेर आऊ।
म बिदाई मागेर। बोजू
मेरो वान एन्ड ओन्ली भतिज,
बोजू
माया लाग्छ के गर्नु।
एकजना मात्र हो।
ए उता होला बोजू त। मम सिरीको आमा देवा एकचोटि पठाइदिनु न हाम्रो ममलाई।
ल भतिज है।
ब्याक टु होम। अब फेरि एक हप्ता जति भयो होला, आइतबार आएको थिएँ, त्यस्तै चुन हुन्छ आज।
कति कति दिनपछि? भोलि त एक हप्ता हुन्छ है। अब यो बजाउनु आम्मा बज मार्छ होला।
सिक्नुपर्ने सिकेको त छ अझै।
अब यो भएपछि सिकिहाल्छ भने।
मलाई चाहिए पनि रहेको थियो, किन्छु म भनिरहेको थिएँ।
अब पढाइ चाहिँ राम्रो गर न, अनि यतातिर पनि ध्यान दिनु।
पढाइ त
अब त्यही हो, अब इन्ट्रान्स फिन्ट्रान्स के हो कसो हो, कहाँ पढ्नु लागेको?
यहाँ पूर्वाञ्चलमै इन्ट्रान्स दिनु आँटेको
इन्जिनियरिङमा? इन्जिनियर हो नि?
यता भन्छ फेरि।
मेरो भतिज इन्जिनियर पो हुने अरे यार।
किन के सोच्नु भएको छ र?
अरू केही गर न अलिकति दामी खालको।
हल्का खालको।
भतिज जाने अरे।
अँ
ए जान्छु भनेर बोजू, अब बेला बेलामा आइरहेको छु नि म।
ल ल ल,
एक हप्ता बसेँ, एक दिन आएको, एक हप्तै अड्काइदिनु।
बाबा मम्मीले कराउनु हुँदैन भने त ठिकै हो,
होइन होइन, अब जानु पनि पर्नेछ घरतिर।
भतिजलाई किडन्याप हानिदिएको होइन?
अलिक दिनको लागि।
अँ अलिक दिनको लागि किडन्याप हानिदिएको।
म छुट्टीमा आउँछु नि, इन्ट्रान्सको पनि फेरि छुट्टी हुन्छ, अनि त्यो बेलामा।
अँ आउनु न, आउँदा आउँदाखेरि यहीँनिर मलाई फलो गरेको छ, फलो गरेको टेक्स्ट गर्दो रहेछ, डाइरेक्ट टेक्स्ट गर्छ जल्दी
ए सबैतिर गएको बोजू, बाजेलाई भनिदिनु ल।
ल ल, बाजे हुनुहुन्न
बाजे खै यता कोठामा हुनुहुन्न कता गयो?
ल बोजू
अहिले?
भनेको त अरे।
कहिले आज?
अँ बोलाएको।
अघि हौ, अघि भर्खर, अहिले भर्खर।
अँ तिमी पछाडि बस ल।
किर्चिप
ल ल नाति, काकाले पुऱ्याउनु आँटेको।
नाति लागो है,
अँ
नाति लागो बोजू, नातिलाई पुऱ्याएर आउँछौँ।
बस
ल भतिज कमन।
मैले किचाइदिएँ क्या ब्याक गर्दाखेरि।
त्यही पछाडि बसिरहेको रहेछ, भन्नु पर्छ भन्नु।
अँ त्यो गाडी मुनि बसिरहेको रहेछ, कस्तो मैले हेर्दै हेरिनँ, कस्तो भयो यार मुटु नै मेरो त। जुली आइज छोरी, अहिले उता भेटनरी लानु पर्यो, यसको खुट्टा केही भयो जस्तो लाग्यो क्या मलाई।
खल्च्याङ खल्च्याङ गर्दैछ
अँ खल्च्याङ खल्च्याङ ऊ खल्च्याङ खल्च्याङ होइन, म त मर्छु त यार केही भयो भने त। मेरो छोरी हो क्या यो। होइन योसँग चाहिँ जुली चाहिँ कस्तो भन्ने नि आज म सुनाउँछु।
साँच्ची। कसरी के भएर तपाईँहरूको घरतिर?
यस्तो हो, जुली चाहिँ खासमा नालीबाट टिपेर एडप्ट गरेको हो क्या होइन, त्यस नालीमा थियो अरे, अनि मम्मीले यसो हेरिरहेको छ, अनि नालीमा रहेछ, कसको रहेछ जस्तो लागेछ।
हजुर। ए अहिलेसम्म छ है।
अनि त्यसपछि फेरि उता गएर फर्केर आउँदाखेरि पनि नालीमै थियो अरे क्या, कोही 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 गर्दै थियो अरे जुली। अनि घर लिएर आएको। घरमा कुकुर बिरालो मन नपराउने, तर ल्याएपछि त फेरि सबैको प्यारो। अनि म अनि मेरो गर्लफ्रेन्ड पनि थियो त्यतिखेर होइन, मैले एकदमै धेरै माया गरेको गर्लफ्रेन्ड पनि थियो, उसँग पनि जोडिएको छ यो जुली।
हजुर।
उसले अत्यन्तै धेरै माया गर्ने, मैले पनि अत्यन्तै धेरै माया गर्थेँ जुलीलाई, स्टिल गर्छु। अनि नाम के राख्ने के राख्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ कुकुर जस्तै बिहेभ नहोस् भनेर चाहिँ मैले मान्छेको नाम राखिदिएँ क्या, जुली भनेर। जस्तै मैले लास्ट टाइम पहिला पालेको कुकुरको नाम पनि मैले राकेश राखिदिएको थिएँ, कुकुर जस्तै बिहेभ नहोस् भनेर चाहिँ राकेश राखिदिएको थिएँ। अनि यसको नाम पनि मैले जुली राखिदिएँ। अनि नुहाइदिने ओर्दिने, मैसँग सुताउने होइन, ओछ्यान मुदिन्थ्यो, घरि चार्जर टोकिदिन्थ्यो, मेरो गिटारको पेडलहरू सबैले नभएको नि 80-90 हजारको गिटार पेडलहरू सबै बिगारिदियो जुलीले, टोकेर टोकेर के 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 गरेर क्या। फेरि बोदी पनि राम्रै हान्थेँ, फेरि म कुट्नु पनि क्या, मुखमा हुन्छ नि थुतुनामा यसरी प्लाट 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 राम्रै हान्थेँ। अनि खरायो पनि पालेको थियौँ, घरि खरायो मारिदिन्थ्यो, यस्तो चकचके क्या जुली सानो कस्तो क्युट थियो नि त। अब बिस्तारै बिस्तारै ठुलो भयो, अब ठुलो भएपछि चाहिँ बेडमा पनि अट्नु छोड्यो हो। गर्मी न गर्मी फेरि यो कस्तो थियो भने मान्छे जस्तो क्या, यसरी खुट्टा चढाएर सुत्दिने क्या, हात र खुट्टा चढाएर सुत्दिने क्या, त्यसरी गरेको जुलीलाई चाहिँ। अब अहिले ठुलो भयो, बुढो पनि भयो, करिब करिब 10 वर्ष जस्तो पुग्यो होला। अनि पहिला होइन, 5 वर्ष त
8 वर्ष रनिङ होला हौ त। होइन, 8 वर्ष क्या, 8 इयर्स क्या, किनकि मेरो बेसी
6 वर्ष त मेरै त्यो उयो भएको भयो, 6-7 वर्ष भनौँ न ब्रेकअप भएको।
8 वर्ष जस्तो रनिङ भयो होला क्या यो, 8-9, किनकि रुसीभन्दा मेरोभन्दा बहिनी हो नि त यो, मेरो पछि लिएको हो क्या।
एकताल यस्तो प्यारालाइज भएको थियो यो अगाडिको खुट्टा र टाउको मात्रै चल्ने क्या।
बाँच्यो है।
सबै कुकुरहरूलाई त्यो हैजा आएको थियो त्यतिखेर, सब कुकुर फाँक भयो, त्यो त्यस्तो रोग लागेको सब फाँक भयो।
हेलो, कहाँ हुनुहुन्छ?
किनभने घर धनीले अलिकति वास्ता गरिदिएन होइन।
म आउँदैछु।
हाम्रो चाहिँ बाउ अब पुरा चिन्तित भएर टेन्सनमा बाउले चाहिँ पुरा वकहरू हनाएको हनाएको, नहिँडे पनि होइन, डोरीले बाँधेर खुट्टा अगाडिको खुट्टा पक्रेर हिँडाएको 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 गरेर दबाई पानी गर्दा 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 बाँचेको हो क्या यो।
हजुर, यहाँ धरानमै छु। मम्मीलाई? ल ल।
अहिले यस्तो डह्रो छ, तर अनफर्चुनेटली अघि ब्याक गर्दाखेरि अब किची त हालेँ मैले, अब के गर्नु अब एकछिन भेटनरीमा लगेर जोताउनु पऱ्यो। मुटु कस्तो भएको नि लामा, छि मऱ्यो क्या जस्तै खालको क्या। ए सरी सर गयो क्या, कस्तो राम्रो क्या, यस्तो हेर गाडी हेर्दा झन्डै जोतिरहेको, स्टोरी सुनाउँदा सुनाउँदा साह्रै राम्रो थियो हौ।
म्यान will be man अरे।
प्यार की।
मम्मी कहाँ हुनुहुन्छ अहिले?
हामी चाहिँ अहिले पुगिसकेको छौँ, तराराको जङ्गल छिरिसकेको छौँ। यहाँ चाहिँ बेस्ट बाटो छ है फेरि है, यो बाटो चाहिँ बेस्ट छ। फर्किँदाखेरि चाहिँ अझ राम्रो छ जाँदाखेरि भन्दा पनि। जय विश्वकर्मा बाबा, जय शनिदेव, जय गणपति बाबा, जय जय बजरङ्गबली। जय तपाईँहरूकै छोरा भतिज हो, छोरा हो है। Let's go. रफ्तारमा है आउँछ स्पोर्ट्समा।
ओइ मुजी दा 115।
जिटिए।
सिट बेल्ट लगाएको छैन दा, सिट बेल्ट लगाएको छैन दा, सिट बेल्ट लगाएको छैन दा।
के हो, रिङ्गटा लाग्छ क्या?
सिट बेल्ट लाग भाइ अगाडि। लु।
मैले टिकै झारिदिन्छु हेर ल। ए देख्यौ, निन्जा टेक्निक यसलाई भन्छ क्या।
छेउबाट पेलेर हो क्या हो? छेउमा टर्च।
यसलाई चाहिँ कल भन्छ है, फेरि थाहा छैन होला कतिलाई।
अबि जिम गरेको होला, जिम गरेको हल्का बाक्लै छ त हौ।
यो धानमा पनि हाल्नु म उता तल चाहिँ खनेको छ।
पनि खाना तल भन्नाले तपाईँहरूकोतिर हुन्छ?
तल छ क्या, तर कल चाहिँ होइन, तलबाट पानी निस्किने हुन्छ।
बोरिङ होला।
बोरिङ।
कल त धरानतिर देख्दिनँ।
हेल्दी त हान्नै पऱ्यो। हाम्रै आफ्नै सब्जी मन्डी है, धरानको सब्जी मन्डी। धेरै जान्छ कि क्या हो 3 किलोमा? धेरै जान्छ जस्तै छ है। फेरि कुहिएर सबै जान्छ होला। कुदैन? काँक्रा 2 किलो हुन्छ, पुग्छ होला यतिमा। आम्बो, राम्रो छ है भाइ, राम्रो छ है।
अब जिम गर्नु हुँदैछ, हात डल्लै हान्नु पऱ्यो नि तपाईँसँग। हात डल्लै हान्नुको लागि हल्का हौ।
अलिक मिलेन पोजिसन चाहिँ।
हल्का, धेरै होइन फेरि। एच फकिङ केजी मात्र है।
यति। लभली।
हात डल्लै हान्छु यसपालि बाक्लै।
ल।
तर घरिघरि त क्या त्यो टाँसेको नि कति मरो जस्तै पड्किँदो रहेछ।
यहाँ माथि पनि छ।
कता?
उता यता यता दाहिनेपट्टिको माथि हेर्नु त। आमामामा।
आमामामा।
अरे लामखुट्टेको यमराज मम्मी।
यमराज चाहिँ होइन है म।
ए यमराज नि।
यहाँ तपाईँको पछाडि।
ए यहाँ तपाईँको छोरालाई हेर्नु त, हान्नु आँटिसक्यो।
हान्छ मेरो छोरालाई?
अँ।
लु।
यहाँ तपाईँलाई नै हान्दैछ यहाँ। यहाँ टन्नै हुन्छ। रेडी? हुन्छ, तपाईँ दिन्छ मम्मी।
मच्छरको आतङ्क भइरहेछ अहिले।
त्यो बत्ती नबाली उयो हुँदै।
उता।
यो करेन्टले झर्छ होइन, यिनीहरू नै बिउजिँदो हो क्या फेरि। यी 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 खुट्टा सोफा भित्र पस्यो।
मेरो रुमभित्र।
थुनिदिएको छु।
उता बाजेको निधारतिर।